यहाँ देख्न सक्नुहुन्छ हेटौँडा जाने बाटो भनेर देखाइरहेको छ है। अनि यता यो राइट साइडतिर निस्क्यो भने यहाँ माथि कलङ्की गएर हुमाने फाकेल हुँदै बल्खुतिर निस्किने हो भने यो बाटो अगाडि जानु भने हेटौँडा भयो। यताबाट हामी माथि यो कुलेखानी ड्याम साइडतिरबाट यही हुमाने फाकेल हुँदै आज हामी जाँदैछौँ बल्खुसम्म। सो जानुहोस्। सो साथीहरू सबैजनामा good afternoon and welcome back to my channel once again है। हामी आज कुलेखानीबाट बल्खुसम्म यो हुमाने फाकेलको यात्रामा छौँ। यताबाट जाँदैनौँ हामी, यताबाट घुमेर जान्छौँ। के कस्तो छ रोड होइन, त्यहाँ चाहिँ केही महिना अगाडि पिच हुने कार्यक्रम भइरहेको थियो होइन। सो यही रोड अपडेट हुनेछ आजको हाम्रो यात्रा मार्फत। यो चाहिँ पछि कुलेखानीबाट आएको बाढीले खास माथिबाट थियो बाटो चाहिँ बगाएर यहाँबाट खोलेको होइन। सो यताबाट हामी यहाँ माथि निस्कन्छौँ। यहाँनिरको चट्टानहरू देख्न सक्नुहुन्छ कति खतरा खतरा छ भने कडा देखिरह। हामी यहाँनिर आइपुग्यो है, काठमाडौँ जाने बाटो भनेर देखायो। यो बाटो जानु भने यही हेटौँडा जाने वे हुन्छ। हामी चाहिँ यहाँबाट अगाडितिर लाग्दैछौँ कुलेखानी हुँदै है। So let's move on. हो यो बाटो जान्थ्यो अघि, जहाँबाट हाम्रो भिडियो स्टार्ट भयो त्यहाँनिर निस्कन्थ्यो। कुलेखानीको पानी ओभर भएर बाढी आउँदाखेरि पुरै बगाएको थियो, त्यताबाट नभएर हामी यता यो लेफ्ट साइड यहाँबाट अगाडि बढिरहेछौँ। जङ्गलको बिचबाट फेरि यो बाटो दामी छ। अलि माथितिर अब यो कुलेखानी ड्याम साइड परिहाल्यो होइन, अनि आर्मी एरियाहरू पनि छ, त्यतातिर त्यति भिडियोहरू खिच्न दिँदैन होइन। यहाँबाट जानुभयो भने यो मोहिनी झरना पनि जान सक्नुहुनेछ। सो अलराइट गाइज, अब यहाँबाट हाम्रो लेफ्ट साइडतिर हेऱ्यो भने कुलेखानी ड्याम देखिन्छ। हामी यो आर्मी एरिया थियो तलतिर चाहिँ, त्यो क्रस गरेर अगाडि बढिरहेका छौँ। यहाँनिरको जङ्गल पनि निकै नै सुनसान एकान्त रमाइलो छ क्या, शान्त छ भने। अहिले चाहिँ पानीको लेभल निकै नै कम भयो जस्तो छ यो कुलेखानी ड्याममा। पहिला चाहिँ अलि बढी नै हुने थियो होइन, हुन्थ्यो। यहाँबाट हेऱ्यो भने बवाल देखिन्छ नि भ्यू गाइज, दामी देखिरहेको छ नि त, सही छ। सो अलराइट गाइज, यहाँ छ राइडर केओको स्टिकर, माथि आरबिबीको भइहाल्यो। टक्क यहाँ हामी खाजासाजा खायौँ, अब हामी अगाडि बढ्दैछौँ। यो चाहिँ इन्द्र सरोवर कुलेखानी कलङ्की भन्ने ठाउँ है। यताबाट पनि लेफ्ट साइडतिर गयो भने चितलाङ हुँदै काठमाडौँ निस्कन सकिन्छ, तर त्यताबाट हामी रिसेन्टली गएनौँ, यो बाटो गइरहेछौँ। यहाँबाट राइट साइड यहाँ तलबाट जहाँबाट आजको भिडियो हाम्रो सुरु भएको थियो त्यहीँ निस्कने बाटो हो यो। बेस चाहिँ यो ठुलो गाडीहरूलाई सुमोहरू हाइसहरू तिनी गाडीहरूलाई हुन्छ भने प्राइभेट बाइकहरू यतै अहिले हामी आएको भए कुलेखानी ड्याम साइडबाटै प्रायः आइरहेको हुन्छन् होइन। यहाँबाट अगाडि खनजोत गरेर यस्तो बनाइरहेको छ। अब धडाधड दिने होला पिच। यता दाजुले प्रसाद दिइसक्नुभयो। जे भयो नि पहिला लास्टै ध्वस्तै उफार्ने थियो, अहिले यतिको भयो भने कुदाउन मिल्ने भएको छ। हामी दुईजना छौँ विथ आरबिबीसँग हाम्रो राइड भइरहेको छ।
That I left unsaid. I can almost feel you walking in the distance, but I know that it's not real.
सही गर्नुभएको दाजुले। यता लेफ्ट साइडतिर कुलो कटिङ कार्यक्रम भइरहेको रहेछ। यतिको हुनु पऱ्यो नि त होइन। हेटौँडा जानको लागि सर्टकट एन्ड बेस्ट वे भनेको यही हो। यहाँ झ मात्र छ आजभोलि, खासमा झरना हुनुपर्ने हो। यता पारितिरको यो डाँडा जङ्गल यो पहरा देख्यो भने सेम यो अर्घाखाँची साइडतिरको जस्तो क्या, त्यस्तो फिलिङ्स हुने। सुबा देउराली साइडतिर त्यस्तै छ नि त।
त्यो लाउरे टाँसेको एरियातिर होइन, सो त्यस्तै देखिरहेछ क्या। यतातिर ढलान पनि अनि यो वाल पनि कडक बनेछ नि त। ल सही छ। यतातिर बढाउने कार्यक्रम भइरहेको रहेछ। बिहाइन्ड the scene हामी रमाइलो गर्दै हिँडिरहेको हुन्छ होइन, कतिखेर कतिखेर टुच्च टुच्च भनौँ न।
Echoing around inside these parallel dimensions all alone. Now I'll find you in my dreams.
आम्बो केटो के साह्रो रन क्या हो। यस्तोमा चाहिँ चिप्लिन्छ यार टायर, मजाले चिप्लिन्छ यार। यो सानो सानो गोटीहरूले मजाले चिप्लाउँछ क्या। लौ त गाइज, हामी यतिखेर छौँ यो फाखेल साइडतिर हो। यतातिर चाहिँ ढलान गरेको थियो वान साइड, अहिले टु साइड नै गरेको रहेछ। अब बाटो मजाले जान मिल्ने त्यस्तो पिच छ है गाइज, दमदार पिच छ। अब महातीर्थबाट निस्किने बाटो चाहिँ अहिले रिसेन्टली त्यता पनि रोड एक्सपान्सन चलिरहेछ होइन, त्योभन्दा यो बाटो आउनु होला। देख्न सक्नुहुन्छ बाटो लगभग अल नै दामी बनाएको छ। यतातिर लागेपछि झन् बाटो त चुम्मा भएको छ guys, as you can see. Finishing चाहिँ भएको छैन अझै होइन, लाइन राख्ने होला। कडामा पनि कडा भइरहेको रहेछ गाइज बाटो त। यो पारिदेखि यो साइडतिर पुरै तरकारी हुन्छ है गाइज, पुरै तरकारी फलिरहेको हुन्छ क्या। हामी चाहिँ पुरै दमदार राइडमा गइरहेछौँ गाइज, यो सिनिक रोडको मजा लिँदै है। रोड बवाल बनेको छ त के गर्नु गाइज। ल गाइज कमेन्ट गर्न सक्नुहुनेछ, लुक्समा दमदार कुन छ? यो डबल एक्स, यो ट्रिपल एक्स होइन, यो सिङ्गल एक्स हो गाइज, यो चाहिँ डबल एक्स हो है गाइज। अनि हामी यतातिर छौँ हल्का, यहाँ टुच्च ब्रेक लिएर अब हामी अगाडि लाग्दैछौँ। राइड गरेकै फिल भइरहेको छैन कि, त्यस्तो दामी दमदार पिच हानेर रहेछ होइन, सही भएको छ। ल यहाँ अगाडितिर चाहिँ पुल बनाउँदै थियो क्यारे, के कस्तो भइरहेको अहिले। रकस खोला भन्दो रहेछ, रकस खोलामा पुल चाहिँ हन रहेछ, यो चाहिँ ढलान चाहिँ गर्दै रहेछ है गाइज। यस्तो छ। ल यताको पनि छिटै बन्छ होला। अब हामी यो हुमाने साइडतिर पुग्दैछौँ। यतातिर चाहिँ यो साइड साइडमा लाइन मार्क पनि गरेको रहेछ है। ल दाजु त झाडु लिएर बस्नु भएको त, भनेपछि यो साइड साइडको झाडु लगाएर रिसेन्टली मार्क गरिरहेको रहेछ लाइन, सही देखिरहेको रहेछ। त्यही भएर यो हुमानेको गेट भइहाल्यो।
यहाँसम्म अहिले रिसेन्टली पिच गरेको बाटो थियो। अब यो चाहिँ अलि पहिले नै गरेको पिच गरेको बाटो हो। यहाँबाट अब हामी तलतिर लाग्दैछौँ फर्पिङ साइडतिर, काहान्दो भ्याली, काहान्दोको भ्यू एज you can C यस देखिरहेको छ नि। राइट, यो साइडतिर यस्तो मजाले फुल फुल्छ कि गाइज, एकदमै मनै लोभ्याउने फुल फुल्छ क्या। अहिले चाहिँ रहेनछ होइन, अब फुल्छ मजाले। यहाँबाट 9 किलोमिटर रहेछ फर्पिङको लागि। यहाँ छ गेडा, त्यो पनि नासपातीको। यो पुरै नासपातीको रुख हो र यो यहाँनिरको यो घुम्ती निकै नै मजाको छ क्या। पुरै बगैँचा छ भने यार नासपाती र यो के हो अर्को आरु बखडा हो कि के छ है यहाँ, दामी छ। हेटौँडाबाट काहान्दो आउँदै हुनुहुन्छ अथवा काहान्दोबाट हेटौँडातिर जाँदै हुनुहुन्छ भने पनि रिसेन्टली राइड यात्रा गर्दै हुनुहुन्छ भने यो रोड बेस्ट छ है गाइज, दामी छ। त्यहाँ कुलेखानीबाट उता लागेपछि माथि देउराली पुग्ने, then तल भीमफेदी झर्ने, त्यसपछि आइहाल्छ हेटौँडा होइन। लगभग 75-76 किलोमिटरकै राइडमा हेटौँडा पुग्न सकिने यो बेस्ट रोड छ होइन। त्यहाँभन्दा यता कुलेखानीदेखि यता चाहिँ अब यो रोड बनाउने कार्यक्रम थियो होइन, के कस्तो भयो भनेर तपाईँहरूलाई हल्का हल्का जानकारी दिउँ भनेर यो भिडियोको उद्देश्य त्यही नै हो। सो रोड चाहिँ बबालै फिनिसिङ भएको छ, बबालै बनेको छ, ढुक्कले राइड गर्न सक्नुहुनेछ।
I would rather be here lonely in space. I've made up my mind, I just wanna be free. I live my own life in a new galaxy. I wanna be weightless in the silence of the night sky.
So all right guys, हामी चाहिँ अब फर्पिङ पुग्न पुग्न लागिसक्यो है। यो हो फर्पिङ बजार। यहाँबाट राइट साइडतिर जानुभयो भने हेटौँडा पुगिन्छ, तर दक्षिणकाली हुँदै सिस्नेरीको बाटो अलि लामो पर्छ। सो हामी फर्पिङबाट अगाडि लागिरहेका छौँ। जस यहाँसम्मको राइड मजाले आइयो है, त्यस्तो गाह्रो साह्रो केही नै परेन। यहाँबाट बल्खुसम्म झनै दमदार छ बाटो।
A few moments later.
यो हो शेषनारायण। यहाँनिर माछा मजाको छ। हल्का रेस्ट गऱ्यौँ हामी, पानी सानी खायो, अब अगाडि लाग्दैछौँ फेरि। अब यहाँबाट बल्खुसम्मको रोड भनेको सिनिक रोड, बब्बाल भ्यू, मजाले पुग्न सकिने त्यस्तो छ है। यतातिर चाहिँ यो स्कुल एरियाहरू पनि छ, स्कुले बच्चाहरू रोड क्रस गरिरहेको हुन्छ, राइड सेफ गर्नुपर्ने हुन्छ। यो डल्लो एरिया, उहाँ माथि देखिरहेछ गुरु रेनपोचेको स्ट्याचु। यो त फेरि पहिलाको एकदमै ध्वस्त बाटो हो नि गाइज, अहिले चाहिँ है अहिलेको चाहिँ फर्स्ट बाटो भइरहेको छ। यस्तो दामी बनाइरहेको छ है। कस्तो मजाको भ्यू देखिरहेको छ यहाँबाट, यो भ्यालीको दामी देख्छ भने।
Into nothing at all. I'm taking the moment, starting all over. I wanna be free and live my own life.
यहाँबाट माथितिर जानुभयो भने यो झन्डा पार्कतिर जान सक्नुहुनेछ। निकै नै दामी छ ठाउँ। काठमाडौँबाट नजिकैको डेस्टिनेसनमा घुम्न अनि हल्का हाइकिङ गर्न बाइकहरू यतै अगाडि राखेर जान मिल्ने त्यो ठाउँ गुफाहरू पनि छ होइन, डेटिङ स्पट पनि हो कि, त्यो चाहिँ बेस्ट छ। झन्डा पार्क भनेर राखेको छ च्यानलमा, भिजिट गरेर हेर्न सक्नुहुनेछ। यता लेफ्ट साइडतिर हेऱ्यो भने वाइट बडी जस्तै पुरा सेतो सेतो कारहरू टनाटनी छ भने। यो चाहिँ चोभार सुक्खा बन्दरगाह भइहाल्यो। सो हामी अब चोभारतिर पुग्दैछौँ।
I can feel the memories fade, it's easing my mind. And I can finally
finally हामी चाहिँ बल्खु पुगिसकेको अवस्था है। सो यो बाटोको आजको यात्रा कुलेखानीदेखि बल्खु काठमाडौँसम्मको थियो, हेरिहाल्नुभयो। रोड त्यस्तै छ। तपाईँहरू पनि इभन यो बाटो राइड गर्न खोज्दै हुनुहुन्छ भने मजाले राइड गर्नुहोला। रिसेन्टली बनाएर ओपन भइसकेको छ। सो आजको भिडियो यही नै थियो। के कस्तो लाग्यो, मन परेको भए लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर गिरु च्यानल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला। सो यो एपिसोडबाट बिदा हुन चाहन्छु। हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। यहाँसम्म हेरिदिनु भयो भिडियोलाई thank you so much भन्दै बिदा हुन चाहन्छु। Okay, bye bye.